Now let's welcome the players. केही क्षण अगाडि दशरथ स्टेडियममा पोखरा थन्डर्स र एफसी चितवनका प्लेयर्सहरू आइसकेका छन्। त्यो दृश्य हामी देखाउन चाहन्छौँ। र खुकुरी नेपाल सुपर लिगले जति माया तपाईँहरूबाट पाइरहेको छ हरेक दिन virtually from wherever you are, we are truly thankful for the love that you've shown to our players and to this game that is football. There you go, FC Chitwan bottom of the table मा हुनुहुन्छ, तर आजको गेममा केही डिफरेन्ट ल्याउने छ कि छैन, सायद एकछिन पश्चातको किक अफ पछिले नै हामीलाई भन्नेछ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द दशरथ रङ्गशालामा। पोखरा थन्डर्स भिड्दैछ एफसी चितवनसँग। यो म्याच डे 14 को 18औं खेल जित्नै पर्ने दबाब रहेको छ। पराजित भएको खण्डमा पोखरा खुकुरी एनएसएल को पहिलो संस्करणबाट बाहिरिनेछ वा टप 4मा स्थान बनाउन नसक्नेछ। चितवनलाई पनि जित निकाल्नै पर्ने आवश्यकता रहेको छ। जित निकाल्दै प्लेअफमा जाने सम्भावना कायम राख्न आज जित्नै पर्ने दबाब चितवनको लागि। 4 खेलमा 2 अङ्क जोडेको चितवन पुच्छारमा रहेको
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र आजका म्याच
लाइनअप देख्न सक्छौँ हामी पोखरा थन्डर्सको क्याप्टेन्सीका रूपमा नवयुग श्रेष्ठ।
त्यसै गरी हामी एफसी चितवनको लाइनअप देख्न सक्छौँ। क्याप्टन अमित तामाङ रहेका छन्। चितवनको लागि आज जित्नै पर्ने दबाब, पोखराको लागि पनि सोही दबाब रहेको छ। Do or die match आज। यसका साथै यो किक अफ, यो खेलको निलो जर्सीमा पोखराको टिम, सेतो जर्सीमा चितवनको टिम
खुकुरी नेपाल सुपर लिगको म्याच नम्बर 18 रहेको छ र यसैबीच इन्टरसेप्सन अट्याक गर्ने क्रममा चितवन, राम्रो बल रहेको थियो, कर्ल गर्न चाहन्थे, घम्सा घम्सीका बीच Chitwan on the attack. Sunil Shrestha निकै नै हाइट भएका खेलाडी, निकै नै राम्रो रन रहेको थियो, गोरान अफ साइड हुन पुगे। राम्रो खेलको प्रदर्शन चितवन एफसीद्वारा।
पुगेका थिए। पास गर्ने हो वा सर्ट गर्ने भन्ने विषयमा, सर्ट प्रहार गर्ने भन्ने विषयमा, र दुवै गर्न पुगे अन्तिममा।
यहाँ जितेन्द्र कार्कीले नवयुगमाथि फल गरिदिएका छन्। लिएर अगाडि बढ्ने क्रममा राम्रो बल रहेको थियो, फिङ्गर टिप सेभ गरेका छन्। What an amazing chance that was. FC Chitwan, Deep Karki man of the moment रहेका छन्। What an amazing save that was. त्यसको महत्त्व थाहा थियो र फाइललाई बल रहेको थियो आयुष गलानको लागि, पास दिने अवसर, तर राम्रो मार्किङ गरेका छन् जितेन्द्र कार्कीले उनलाई।
उत्कृष्ट सेभ।
नवयुगको फाउल यहाँ अमित तामाङमाथि। निकै नै राम्रो बिल्डअप रहेको थियो पोखरा थन्डर्सको। फ्री फ्लोइङ गेम देख्न सक्यौँ हामीले, फ्री फ्लोइङ पासिङ गेम, तर full points to Jitendra Karki, जुन लेभलको डिफेन्डिङ गरे, बललाई मैदानमै पनि राख्न सफल भए। यसैबीच बल लिएर अगाडि बढ्ने क्रममा सुनिल श्रेष्ठ राम्रो बल दिएका छन् आफ्ना टिममेटलाई। Shilekhi on the ball, what a vital interception. Ajit Bhandari रहेका थिए। ट्रिटमेन्टको क्रममा मैदान बाहिरिनु परेको छ सुनिललाई। एफसी चितवन 10 खेलाडीमा सीमित रहेको छ केही बेरको लागि।
ड्रप बलबाट खेलको सुरुवात। अजित भण्डारीको लङ बल यो मौसाबाको लागि थियो।
32 मिनटको समय समाप्त भइसकेको छ र खेलमा कुनै पनि टिमले गोल गर्न सकेको छैन।
र आजको टिम, दुईटा टिम जुन खेलिरहेको छ, पोखरा थन्डर्सले पुरै निलो सेट लगाइरहेको छ भने एफसी चितवनले सेतो जर्सी र निलो सर्ट्स जुन लगाइरहेको छ, यो फिफाको लले दिँदैन। आभास यो फिफाको लले दिँदैन। यो म्यानेजर्स मिटिङमा केही गल्ती अवश्य भएको हुनुपर्दछ। नितिन थापा राम्रो मुभ बनाउने क्रममा रवि मौसा अब्बा अफसाइड पोजिसनमा रहन पुगे मौसा अब्बा यसपटक। राम्रो कम्बिनेसन थियो, नितिनको पास रविको लागि थियो, रवि अनियन्त्रित हुँदा हुँदै पनि पास निकालिदिएका थिए उनले त्यहाँ मौसा अब्बाको लागि
निकै नै राम्रो मुभ रहेको थियो।
र यो क्लियर अफसाइड, यसमा कुनै शङ्का नै छैन। नितिनलाई दिए, ह्यान्ड भएको छ र फ्री किक प्राप्त गरेको छ पोखरा थन्डर्सले। सुनिल श्रेष्ठको हातमा लागेको थियो बल। फ्री किकका लागि स्पट पोइन्ट आउट गरे त्यहाँ सुनिल श्रेष्ठले। त्यसपछि रेफ्री प्रज्वल छेत्रीले 3 मिनट समय थप गरिएको सङ्केत यहाँ प्रकाशनाथ श्रेष्ठबाट। फोर्थ अफिसियल हुन उनी आजको खेलका लागि। 3जना खेलाडीको वाल राखिएको छ। मौसाब्बाको फ्री किक निकै नै पोर रह्यो त्यहाँ।
शिशिर लेखीको त्यहाँ कन्फिडेन्स अलिकति ल्याकिङ देखियो।
जितेन्द्र कार्कीको क्लियरेन्स मिसपास हुन पुगेको छ जोज प्रिन्स कार्कीबाट। यसैबीच प्रज्वल छेत्रीले मध्यान्तरको लागि विसल ब्लो गरेका छन्। खुकुरी नेपाल सुपर लिग पहिलो संस्करणमा पोखरा थन्डर्स फुटबल क्लबले समूह चरणको अन्तिम खेल खेलिरहेको छ। जित अत्यावश्यक रहेको छ पोखरा थन्डर्स र चितवन एफसी जुन यस लिगको अङ्क तालिकामा सबैभन्दा पुछारमा रहेको छ। दुवै टिमलाई टप 4मा जाने गणितीय सम्भावना कायम राख्नका लागि जित अत्यावश्यक रहेको छ।
क्लिन सिट निकालेको टिम हो। यसका साथै यो दोस्रो हाफको सुरुवात सेतो जर्सीमा चितवनको टिम र निलो जर्सीमा पोखराको टिम। राम्रो बल कन्ट्रोल अमित तामाङको, राम्रो क्लोज कन्ट्रोल पनि टिमको लागि बल जित्दै तर पास पनि राम्रो दिन सकेनन्। यसैबीच यो अट्याकको खोजीमा मौसा आफ्नो पेसको प्रयोग गर्दै अवसर आउन सक्छ यहाँ, तर क्लियरेन्स गर्दै कुलदीप। सब्सटिट्युसन पोखराको लागि थियो, जुन आयुष घलानको स्थानमा आएका थिए राजीव लोप्चन। राजेश परियार
फ्लिकेर त्यहाँ नवयुग श्रेष्ठको
राजेश परियार आएका थिए पोखराको लागि, माफ गर्नुहोला।
आयुष घलानको स्थानमा राजेश परियार आएका थिए।
राजेश
जर्सी नम्बर 14 का इल्सायद शबान मैदान बाहिर आएका छन्। यतिखेर सूर्यास्त भइसकेको कारण उनी आफ्नो व्रत या भनौँ रोजा अहिले व्रत तोडिरहेको अवस्था छ। एनर्जीको लागि उनले केरा खाएका छन् र पानी पनि पिएका छन्। यतिखेर रमदानको समय छ। यतिखेर दिनभरि केही नखाइकन खेल्नु पर्दाखेरि मुस्लिम समुदायका खेलाडीहरूलाई केही कठिन अवस्था छ, केही होइन निकै नै कठिन हुने गर्दछ। नितिन थापा, अजित भण्डारी,
रवि बल जित्दै रविशङ्कर पासवान साथी खोज्दैछन् त्यहाँ, राम्रो टर्न मौसाको, अवसर आउन सक्छ पोखरालाई। ब्लक, राम्रो ब्लक जितेन्द्र कार्कीको। शिशिर लेखी भन्दा बढी फिजिकल देखिएका थिए। कार्डको अपेक्षा केचा यानिकलाई बुक गर्न रिक्वेस्ट गर्दै चितवनका खेलाडीहरू, तर कुनै पनि कार्ड निकालेनन् र केही आक्रोशमा देखिएका थिए। र अब भने फ्री किकको अवसर चितवनलाई। लङ बल यो क्लियरेन्स गर्दै पोखराका डिफेन्डर्सहरू, सर्टको प्रयास शिशिर लेखीको, सेकेन्ड बारमा प्लेस गर्ने प्रयास थियो शिशिरको। शिशिर लेखी राम्रो।
23 versus 23 को अवस्था थियो। सीमान्तको क्रस बार बाधक। सब्स्टिट्युट प्लेयरका रूपमा मैदान आएका थिए रूपबहादुर लामा, आएदेखि नै निकै एक्टिभ छन्। शाबानको क्रस यो सीमान्तका लागि, मानबहादुरको क्लियरेन्स। जोस प्रिन्स कार्कीमाथि फाउल गर्न पुगे मौसा अब्बाले, येलो कार्ड मौसा अब्बाको लागि। रूपबहादुरको यो जोरदार प्रहार थियो, क्रस बारमा लाग्न पुग्यो,
र यो अवसर चितवनको लागि पुनः एकपटक देख्न सक्छौँ रिप्लेमा सशक्त प्रहार थियो, क्रस बारमा लागेको थियो। यसै बीच यो लङ बल ब्याकफ्लिक गर्ने प्रयासमा रूपबहादुर, शिशिर लेखी क्रस गर्दै बक्समा
गोल गरेको छ यतिखेर एफसी चितवनले। शिशिर लेखी निकै मेहनती खेलाडी हामी भनिरहेका थियौँ, चोट बोकेका थिए उनले, त्यसको बावजुद पनि कन्टिन्यू गरे। अघिल्लो खेलमा पनि टाउकोमा चोट लागेको हामी निशान देख्न सक्छौँ उनको टाउकोमा।
यो सट नै थियो, उनको सटको प्रयास नै थियो र उत्कृष्ट ढङ्गले जाली जुमाइदिए शिशिर लेखीले।
के गोलकिपिङ एरर पनि मान्न सक्छौँ, राइट टाइमिङ हुन सकेन त्यहाँ।
डेस्परेट देखिएका छन् पोखराका खेलाडीहरू, पोखराका अट्याकर्सहरू मिस्टेक गर्न पुगिरहेका छन्। फाइनल थर्डमा देखिरहेका छौँ प्यानिक सिचुएसन बनिरहेको छ, रियाक्ट गर्न सकिरहेका छैनन्, सोच्न सकिरहेका छैनन्।
कुलदीपको बल यो सिधै शिशिर लेखीलाई, पेनाल्टी बक्स भित्र प्रवेश गर्न चाहन्थे कुलदीप। शबान,
यो उनको सट, यो लङ बल जर्ज प्रिन्सको लागि र कलेक्ट गर्न सफल रूपबहादुर लामा। अवसर रहेको छ चितवनलाई, राम्रो डिफेन्सिभ ब्लक मानबहादुर तामाङको। पोखराको लागि अवसर, नितिन लङ बल नविक श्रेष्ठको लागि, हातले छुन पुगेका छन्, यो खतरा रहन सक्छ
रेड कार्डको प्रबल सम्भावना।
र रेड कार्ड विशाल सुनारलाई।
पेनाल्टी बक्स बाहिर आएर हातले रोकेका थिए। लास्ट मोमेन्टमा कन्फिडेन्स लुज गर्न पुगे, हेडर गर्ने पनि सम्भावना र अवसर थियो त्यहाँ विशालका लागि।
र यो बल जब ड्रप भएको थियो उनको हाइटभन्दा माथि गएको थियो, उनले हेड गर्न सक्थे।
गोल स्कोरिङ अपर्च्युनिटीलाई डिनाई गरेको अवस्था थियो, किनभने गोलकिपरले पेनाल्टी बक्स बाहिर हातले बललाई ह्यान्डल गर्न पाउँदैन। गोलकिपिङ पोजिसन सम्हाल्नका लागि जाँदैछन् र उनको स्थानमा कुन खेलाडी निस्किँदैछन् त एफसी चितवनका लागि? शबान निस्किँदैछन्, एल सायद शबान।
राम्रो गोलकिपरको रूपमा प्रस्तुत भएका थिए विशाल सुनार यो प्रतियोगितामा, तर आफ्नो टिमलाई अन्तिम घडीमा खतरामा छोडेर गएका छन्। यो अन्तिम 5 मिनट रेगुलर टाइमको यो खेलमा अनिल गुरुङ पनि आइसकेका छन् पोखरा थन्डर्सको लागि, कमल थापा पनि मैदान प्रवेश गरिसकेका छन् भने यो खतराको घन्टी चितवनको लागि अन्तिम 5 मिनटमा यो फ्री किक अवसर रहेको छ र यदि यो फ्री किक कन्भर्ट हुन्छ भने चितवन आफै पनि खतरामा रहन सक्छ।
पोखरा थन्डर्सका लागि नवयुग श्रेष्ठको फ्री किक, सिधै गोल, कुनै गल्ती गरेन नवयुग श्रेष्ठले, बराबरी गोल गरेका छन् पोखरा थन्डर्सका लागि। यो खेलमा अन्तिम समयतिर आएर केही र इन्ट्रेस्टिङ टर्न्स एन्ड ट्विस्टहरू आइरहेको छ। गोलकिपरले रेड कार्ड खाएर बाहिर गएको अवस्था थियो। विशाल सुनारको ठाउँमा विवश चौधरी आएका थिए। विवश चौधरी मैदान प्रवेश गर्नका लागि इल्साद सवाललाई मैदान बाहिर पठाइएको थियो। थन्डर्स 1, एफसी चितवन 1। नवयुग श्रेष्ठले बराबरी गोल गरेका छन् एफसी पोखरा थन्डर्सका लागि। थापा क्लियर गर्दै बललाई कन्ट्रोलमा लिन सकेनन् त्यहाँ शिशिर लेखीले। 6 मिनटको समय थप गरिएको छ। 6 मिनटको समय पर्याप्त समय हो कुनै पनि टिमलाई खेलमा फर्कनका लागि। बराबरीको अवस्था छ। नवयुग केही अगाडि रहन पुग्यो भने राम्रो कन्ट्रोल हुन सकेन, पछाडिबाट कन्ट्रोल गर्न चाहन्थे।
ड्रप बलबाट सुरुवात गरिएको छ। लङ बल यो एम्बकफ फ्लिक गर्दै अवसर अनिल गुरुङसँग, अनिल गुरुङको सट, अझै पनि अवसर रहेको छ। रवि पासवान सटको प्रयास, अवसर यहाँ रुडीको लागि, रुडी एम्बकफ पोखरालाई जितको एक कदम अगाडि पुर्याउँदै। Drama in the last minutes. उत्कृष्ट उत्कृष्ट फिनिसिङ, उत्कृष्ट पर्सिभियरेन्स।
अग्रता दिलाए त्यहाँ पोखरा थन्डर्स फुटबल क्लबका लागि। यसैबीच प्रज्वल छेत्रीले फाइनल विसल ब्लो गरेका छन् र यो फाइनल विसलसँगै एफसी चितवनको टप फोरको सम्भावना समाप्त भएको छ। अन्तिम खेल बाँकी रहेको छ एफसी चितवनको, त्यसका बावजुद पनि सम्भावना समाप्त भएको छ। 2 अङ्क रहेको छ यतिन्जेल र एफसी चितवनले अन्तिम खेल जिते पनि म्याक्सिमम 5 अङ्क बनाउन सक्नेछ। तसर्थ एफसी चितवनको सम्भावना समाप्त भएको छ भने पोखरा थन्डर्सले आफ्नो अन्तिम खेल सकाएको छ। समूह चरणमा 8 अङ्क भएको छ र तेस्रो स्थानमा उक्लिएको अवस्था छ। यद्यपि पोखरा थन्डर्स अन्य टिमको खेल पर्खिनु पर्ने हुन्छ।
राफायल रिम्गागो आफ्नो टिमलाई अन्तिम अन्तिम अवस्थामा बढक दिँदै, दर्शकहरू विश्वास गर्नुहोस् यो अवस्थालाई तपाईँ नेपाल सुपर लिगको ड्रामेटिक मोमेन्ट्सहरूमध्ये एकमा हुनुहुन्छ।